बालबालिका सम्बन्धी जति पनि ठुल्ठुला भाषण सुने पनि ऐन कानूनको कमजोरीले गर्दा पीडितले न्याय पाउन नसक्नु विडम्बना नै हो। श्रमिक बालबालिकाहरूको कथा व्यथा धेरै नै छन्, त्यसमाथि पनि बाल हिंसाको स्थिति नेपालमा त झनै नाजुक छ। यसै सन्दर्भमा काठमाडौँ सुन्धारासँगै भोटेबहालमा बस्दै आएका एक भारतीय व्यापारी दम्पतिले विगत 5 वर्षदेखि एक बालिकालाई श्रम यातना दिएर बन्दी सरह बनाई राखिराखेको अवस्थामा भेटियो। भारत उत्तर प्रदेश हर्दै जिल्ला नुनार थाना गाउँ घर भई हाल भोटेबहालमा बस्दै आएका ब्रिजमोहन सिंह र श्वेता सिंहले सोही ठाउँकी एक 9 वर्षीय बालिका रश्मि सिंहलाई घरेलु कामदारको रूपमा श्रम यातनाका बीच राखिएको खुलासा भयो। ती सिंह दम्पतिले आफ्ना दुई सन्तानलाई भने राम्रो स्कुलमा पढाउने गरेको, तर ती रश्मि सिंहलाई नजिकैको एउटा आदर्श माध्यमिक सामुदायिक विद्यालयमा नाम परिवर्तन गरी कक्षा 1 मा लक्ष्मी सिंहका नाममा भर्ना गरिएको भेटियो। हाम्रो टोलीले सो विद्यालयमा पुगी विद्यालयको रजिस्टर हेर्दा न त ती बालिकाको फोटो नै भेटियो न त पुरा ठेगाना नै। कक्षा 1 मा भर्ना गरिएकी लक्ष्मी सिंह अर्थात् रश्मि सिंहका बारेमा सोही विद्यालयकी शिक्षिका भन्छिन्, उनकी मालिकनीले बिहान खाना नदिने तर एउटा चाउचाउ दिएर पठाउने भएकाले ती रश्मि लुकाएर सधैँ खाने गर्थिन्। पढाइ भइरहेका बेला लुकी लुकी खाएको देख्दा शिक्षिकाले उनका बारेमा सोधेको र बालिकाले आफूलाई चरम यातना दिएर राखिराखेको बताइन्। ती बालिकाले कहिले कसो त भोकले अरूको खादा समेत चोरेर खाने गरेको स्कुलकी शिक्षिका उमा तिवारी बताउँछिन्। सबै खुलासा भइसकेपछि ती बालिकालाई भोटेबहाल रेडक्रस शाखा केही स्थानीय समाजसेवी र कालीमाटी प्रहरी वृत्त महिला सेलको सहयोगमा उद्धार गरियो।
हस्बैंड का नंबर दीजिए, नंबर दीजिए हस्बैंड का।
फोन ही लेना है।
कितना साल हुआ है बच्चे?
हाँ?
कितना साल हुआ?
98 4
10 का नहीं है।
10 का है,
90 98
इसको हमको,
10 साल का।
10।
ये मेरी मम्मी के पास रहती थी, मेरे दो तीनों बच्चे मम्मी के पास रहे हैं, तो हम निकाला तो अनि हम ये अपनी मम्मी के पास रखते, तीनों बच्चा मैं मम्मी के पास रखी हूँ।
निकालिए नंबर, निकालिए। फिर चला गया।
सबको हम 2-2 साल में घर अपने पास लेके आए हैं, इसको भी लाए हैं, इसको हो गया हमको यहाँ पे लाए 4.5 साल 5 साल हो गया है।
मतलब आपकी लड़की है ये, आपकी
अच्छा,
ये
लड़की है ना?
अपनी बेटी है ना?
हाँ, किसकी है प्रभु? तो कौन आज के जमाने में कौन रखेगा? बिटिया कांची घर में आती कि नहीं बता दो,
आती है।
आती है।
हाँ,
क्या करके जाती बता दो, हम लोग अलग है तो आप पूछिए।
झाड़ू पोछा, झाड़ू बर्तन कपड़े सब करके जाती है।
और।
कौन बेटा तुम?
कान्छी।
स्कुलको यो भर्ना फारम जसमा भने रश्मि सिंहलाई लक्ष्मी सिंहको रूपमा नाम उल्लेख गरिएको छ भने न त फोटो नै देखिन्छ भने न त लक्ष्मी सिंह यानि कि रश्मि सिंहको पुरा ठेगाना नै देख्न सकिन्छ। केही हदसम्म स्कुल प्रशासनको पनि कमजोरी छैन भन्न चाहिँ पक्कै सकिँदैन। जब स्कुल प्रशासनले सारा कुरा थाहा हुँदा हुँदै पनि एक बालिकालाई जस्तो चरम यातनाबाट पनि उन्मुक्ति दिनलाई र ती बालिकालाई उद्धार गर्नको लागि केही प्रयास पनि नगर्नाले आफ्नो जिम्मेदारीबाट पन्छेको देखिन्छ। यी हुन् व्यापारी दम्पति रश्मि सिंहलाई जसले श्रम शोषण गरियो अनि चरम यातनाका बीचमा राखिन्थ्यो, ब्रिजमोहन सिंह र श्वेता सिंह। 4 वर्ष 5 वर्षदेखि यी साना 9 वर्षीय बालिकालाई जसले श्रम शोषणसँगै चरम यातना बेला बेलामा दिने गर्थ्यो। महानगरीय प्रहरी परिषद काठमाडौँ महिला तथा बालबालिका सेवा केन्द्र र बालबालिका सम्बन्धी संस्था सिबिन नेपाल सँगै सामाजिक सङ्घ संस्थाका केही प्रतिनिधिहरूको प्रयासबाट यी बालिकाले भने ती अन्याय र अत्याचारबाट भने मुक्ति पाएको छ। रश्मि सिंहका बुवा राजु सिंह भने सुरुमा आफूहरूका बीचमा कुनै कागजपत्र नबनाइएको र कुनै सहमति गरेर कागजी रूपमा नदिएको बताएका छन्। तर तत्कालमा यो कागज देखियो कि जसमा पारिवारिक रूपमा कागज बनाइएको देखिन्छ, तर यो कागजमा आधिकारिकता हुनेको देखिँदैन।
हाँ, कागज को लिखा पढ़ी।
रश्मि सिंहलाई भनेको थियो, उसले सुरुमा भनेको थियो कि यो बच्चा कामदार होइन, मेरो आफ्नो छोरी भनेको थियो। फेरि पछि भने जब रश्मि सिंहलाई एक्लैमा पछि सोधियो तब रश्मि सिंहले आफूलाई कस्तो पीडा दिन्छ अनि के के काम गर्नुपर्छ भनेर यसो भने।
झाडु पोछा अनि बर्तन माझ्ने, लुगा धुने आफ्नो, अनि फेरि तरकारी काट्ने, धुल्ने, यस्तै सबै गर्थ्यो। अनि पछि 10:30 बजे स्कुल जानु पर्थ्यो।
अनि
आएर फेरि भाँडाहरू लगाउने, धुल्ने अनि मस्काउने, अनि फेरि झाडुहरू लगाउने, त्यही भएर आँटा मार्ने, अनि पछि चाहिँ होमवर्क गर्ने।
अनि तिमीलाई कुटपिट चाहिँ गर्थ्यो र?
गर्थ्यो।
कसरी पिट्थ्यो?
पाइपले।
कहाँ पिट्थ्यो देखाउ त?
पिठमा अनि त्यसमा।
कहाँ कुन ठाउँमा देखाउ त? यहाँ पछाडि,
यसमा खुट्टामा।
अनि अरू त्योसँगै अरू के के गर्थ्यो तिमीलाई?
पाइप हात बाँधिदिन्थ्यो, हात बाँधेर झ्यालमा
कुन ठाउँमा बान्थ्यो? झ्यालमा बान्थ्यो। अनि खानेकुरा कसरी के छ? खाना दिन्थ्यो?
दिन्थ्यो। एक दिन 3 दिनसित नदिएथ्यो।
कहिले त्यस्तो गरेको?
अस्ति नै मैले पैसा चोरेको थिएँ भनेर नदिएको।
अनि साँच्चै चोरे हो त? कति?
10-20 रुपियाँ।
10-20 रुपियाँ। अनि उनीहरूले कति पैसा चोर्यो भन्यो त?
1000 2000 चोर्छ भनेर।
तिमीले 1000 2000 चोर्या हो त साँच्चै?
होइन।
महिला प्रहरी सेल कालीमाटी प्रमुख पूर्णिमा चन्द भन्नुहुन्छ, घरेलु हिंसामा कानून नै कमजोर भएकाले पीडितलाई कानूनी दायराबाट सजाय दिन कठिनाई भएका कारण हिंसामा कमी ल्याउन चुनौती रहेको छ। यसैगरी सिबिन नेपालका प्रमुख सागर भट्टराई पनि उस्तै चुनौती रहेको बताउनुहुन्छ। अन्तत पीडित बालिका रश्मि सिंहलाई महिला सेल र सिबिनले थप अनुसन्धान गरी पीडित बालिकालाई क्षतिपूर्ति भराउनका लागि श्रम कार्यालय बागमतीमा बुझाए। केही हदसम्म त ती बालिकाले न्याय त पाइन्। अन्तत श्रम कार्यालय बागमतीले पीडक ब्रिजमोहन सिंह र श्वेता सिंहलाई सजाय स्वरूप ती बालिकाको नाममा भारत उत्तर प्रदेशकै जिल्लामा 18 वर्षपछि मात्र झिक्न मिल्ने गरी बैंक खाता खोली नेपाली 24,000 रुपैयाँ जम्मा गरिदिनु पर्ने निर्णय गर्यो। सिबिनले ती बालिकालाई उनकै बुवासँग फिर्ता पठाई चाइल्ड लाइन इन्डियालाई निगरानी गरिदिन पनि आग्रह गरेको छ। भारतीय मात्र होइन, नेपाली कैयौं बालबालिकाहरू देशकै राजधानी काठमाडौँमै श्रम यातनाका साथ मजदुरका रूपमा काम गरिरहेका छन्। यो त केवल एउटा सानो उदाहरण मात्र हो। तर यस्ता बाल हिंसा जन्य घटना देशका विभिन्न क्षेत्रमा, त्यसमा पनि देशका प्रमुख सहरहरूमा थुप्रै छन्, मात्र बाहिर आउन सकेका छैनन्। तसर्थ यस्ता घटना न्यूनीकरणका लागि नागरिक समाज, बुद्धिजीवीले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक देखिन्छ।